25 अर्बको ऋण लागतमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 14 अर्ब भ्रष्टाचार भएको संसदीय छानबिन उपसमितिले निष्कर्ष निकालेको छ।
2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ र त्यसमाथि पनि निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौंको फरक छ।
संसदको सार्वजनिक लेखा समितिमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सम्बन्धमा उपसमितिले तयार पारेको अध्ययन प्रतिवेदन पेश गरेको छ। विभिन्न क्षेत्र र निकायबाट प्रश्न उठेपछि संसदीय समितिले राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा 2081 जेठ 27 गतिको निर्णय बमोजिम उपसमिति गठन गरेर सो विमानस्थल निर्माणको सम्बन्धमा भएको समग्र पक्षको अध्ययन गर्नको लागि उपसमिति बनाएको थियो। सोही अन्तर्गत लिङ्गदेनको संयोजकत्वमा बनेको उपसमितिले 2081 असार 23 देखि 25 गतेसम्म स्थलगत अध्ययन समेत गरेर प्रतिवेदन बनाएको थियो। उपसमितिमा सांसद अर्जुन नरसिंह केसी, अमनलाल मोदी, गोकुल प्रसाद बास्कोटा, जनार्दन शर्मा, तारा लामा तामाङ, दीपक गिरी, देवप्रसाद तिमल्सिना, प्रेम आले र रामकृष्ण यादव सदस्य रहेका थिए। छानबिनमा तत्कालीन सरकार प्रमुख समेत रहेका खिलराज रेग्मी नेतृत्वमा रहेको चुनावी सरकारले नै नीतिगत निर्णयको आवरणमा सो विमानस्थलको लागत 14 अर्बबाट बढाएर 25 अर्ब पुगेको तथ्य फेला परेको छ। विमानस्थलको सम्भाव्यता अध्ययनदेखि निर्माण हुँदासम्ममा संलग्न सम्पूर्ण जिम्मेवारी पदाधिकारीहरूलाई कारवाही गर्न माग गरेको छ। उपसमितिको प्रतिवेदन समितिमा पेश हुने र आवश्यक छलफलपछि निर्णय हुने समितिले जनाएको छ। उपसमितिले विमानस्थलको निर्माणमा संलग्न सरकारवाला निकाय, स्थानीय बासिन्दा तथा विज्ञहरूसँग आवश्यक छलफल समेत गरेको थियो। उपसमितिले तयार पारेको प्रतिवेदनमा समग्र पक्षका बारेमा उल्लेख गरिएको छ। विमानस्थलको भौतिक संरचना, उपकरण, धावन मार्ग तथा विमानस्थल वरिपरिको स्थल कटान गरिएको छिने डाँडाको पनि स्थलगत अनुगमन गरिएको थियो। चीनको एक्जिम बैंकको ऋण सहयोगमा करिब 22 अर्बको लागतमा सो विमानस्थल निर्माण भएको हो, जसमा 5 करोड अनुदान र बाँकी रहेको रकम 2092 सालसम्ममा बुझाउनु पर्नेछ। सो विमानस्थल पुष्पकमल दाहाल प्रचण्डबाट उद्घाटन भएर सञ्चालनमा आएको थियो।
जन्म जिल्ला कास्कीको यो सुन्दर र रमणीय पर्यटकीय नगरीमा यो ऐतिहासिक विमान।
सो विमानस्थलमा केही अन्तर्राष्ट्रिय चार्टर उडान बाहेक अरू केही अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। हाल सो विमानस्थलबाट नियमित रूपमा आन्तरिक उडान मात्रै भइरहेको छ। उपसमितिले तयार पारेको प्रतिवेदनको आवश्यक अध्ययनपछि उपयुक्त निर्णयमा पुगिने समितिले जनाएको छ। यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेखिदिनुहोला र मन परेमा लाइक तथा सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।